नमस्कार सम्पूर्णमा। बिना भिपिएन मोबाइल सेटिङ गरेर डिएनएसबाट सबै सोसल मिडिया एपहरू कसरी चलाउने भनेर हिजोको भिडियोमा मैले जानकारी दिएको थिएँ। उक्त भिडियो हेरेर धेरैजना साथीहरूले यो डिएनएसले काम गरिराखेको छैन भनेर कमेन्ट गर्नुभएको छ। सबैजनाको कमेन्टलाई मध्यनजर गर्दै जहाँ गुगल चलिराखेको छ त्यहाँ तपाईले सम्पूर्ण सोसल मिडिया एपहरू एउटा सानो सेटिङ गरेर तपाईले सम्पूर्ण सोसल मिडिया एपहरू कसरी प्रयोग गर्न सक्नुहुनेछ आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि तपाईले यहाँनिर सर्च गर्नुहोला कनेक्सन भनेर। कनेक्सन भनेर सर्च गरिसकेपछि यहाँनिर तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर कनेक्सन एन्ड सेयरिङ पाउनुहुनेछ, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर प्राइभेट डिएनएस देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको अटोमा हुन सक्छ, त्यसलाई प्राइभेट डिएनएसमा राख्नुहोला र यहाँनिर dns.google लेखेर यहाँनिर यसलाई सेभमा तपाईले क्लिक गर्नुहोला। मैले भने सेभ गरिसकेको छु। यो 100% वर्किङ र सेभ डिएनएस रहेको छ। जहाँ गुगल चल्छ त्यहाँ सम्पूर्ण सोसल मिडिया एपहरू चल्नेछन्। यदि गुगल नै बन्द गर्यो भने नेपालको सम्पूर्ण मेल गर्नेदेखि सरकारी कामहरू पनि सबै बन्द हुनेछन्। त्यसकारण तपाईले जहाँ गुगल चल्छ त्यहाँ सम्पूर्ण सोसल मिडिया एपहरू चल्नेछन्। यो 100% वर्किङ र 100% सेभ डिएनएस रहेको छ। यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईले सजिलै आफ्नो मोबाइलमा रहेका सम्पूर्ण सोसल मिडिया एपहरू सजिलै युज गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।